रमचन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ सप्तविंशोऽध्याय। श्रीनारायण उवाच। इत्युक्त्वा विरतं राजा मुनीश्वरमणिनमत् अपूजयत ततो भक्तः सपत्नीकमुदन्वित उररीकृत तत्पूजाम् आशीर्वादमुदीरयेत्। स्वस्ति तेस्तु गमिष्यामि शरयुं पापनाशिनीम्। आवयोर्वदतोरेवं सायङ्कालोऽधुना भवति इत्युक्ताशु जगामैव वाल्मीकिर्मुनिसत्तम। आसीमान्तमनुव्रज्य राज्यप्यागतवान् गृहम् आगत्य स्वप्रियामाह सुन्दरीं गुणसुन्दरीम्। अहिं दृढधनुवाच। अहि सुन्दरि संसारे हासारे किं सुखं नृणां रागद्वेषादिशत्रौ गन्धर्वनगरोपमे। कृमिबीडभस्मरूपेऽस्मिन् देहे मे किं प्रयोजनं वातपित्तकफोद्रेकं मलमूत्राशर्गाकुले। अदुर्वीण शरीरेण ध्रुवं अर्जयितुं वने गमिष्यामि वरारोहे सस्मरं पुरुषोत्तमं। तदा कर्णप्रिया प्राह साध्वी सा गुणसुन्दरी विनया वनता भूत्वा बद्ध्वाञ्जलिपुटा शुचा। गुणसुन्दरी उवाच। अहमप्यगमिष्यामि तयैव सह भूपते पतिव्रतानां स्त्रीणां तु पतिरेव हि दैवतम्। पत्यौ गते तु या नारी दृढे तिष्ठति सौनवे स्नुषाधीना तु सा नारी सुनिव परिवेश्मनि। मितं पिता तथातेवं मितं भ्राता मितं सुतः अमितस्य प्रदातार भर्तारं कानून वर्जेत्। उरीकृते प्रियावाक्यं सुतं राज्यभिषिच्य स सह पत्न्यौ शीघ्रं अरण्यं मुनिसेवितं। हिमाचलसमीपे च गङ्गामासाद्य दम्पते त्रिकालचक्रतो स्नानं सम्प्राप्ते पुरुषोत्तमे। पुरुषोत्तमसमासाद्य विधीनां तत्र नारदः तपस्तेऽपि सपत्नीकः संस्मरन् पुरुषोत्तमम्। ऊर्ध्वबाहुनिरालम्ब पादाङ्गुष्ठेन संस्थितः नभोदृष्टिनिराहार श्रीकृष्ण तमजीजपत्। एवं व्रतविधौ तस्य तस्थुश्च तपोनिधे सेवाविधौ प्रपन्नासीन्महिषी सा पतिव्रता। एवं कृतवतस्तस्य सुपर्णे पुरुषोत्तमे विमानमागमत्तत्र किङ्किणी जालमण्डितं पुण्यशीलं सुशीलाभ्यां सेवितं सहसा गतं। तद्दृष्ट्वा विस्मयाविष्टं सपत्नीकमहीपते अनिनामद्विमानस्थौ पुण्यशीलः सुशीलकौ ततस्थौ तं सपत्नीकं विमानं नित्यतो नृपं। विमानमधिरुह्याथ सपत्नीको नराधिप गोलोकं गतवान् शीघ्रं दिव्यं धृत्वा वपुर्नवम्। एवं तप्ततपो राजा मासे श्रीपुरुषोत्तमे निर्भये लोकमासाद्य मुमोद हरिसन्निधौ। पतिव्रता च सत्पत्नी सापि तल्लोकमाययौ पुरुषोत्तम च तमसन्तं संसेव्य निजवल्लभं। श्रीनारायण उवाच। वर्णयामि किमद्याहं यदैकरसना मम पुरुषोत्तमसमं किञ्चिन्नास्ति नारदभूतले। सहस्रजन्मतप्तेन तपसा यत् न गम्यते तत्फलं गम्यते पुंभिः पुरुषोत्तमसेवनात्। व्याजतोऽपि कृतेनास्मिन् मासे श्रीपुरुषोत्तमे उपवासेन दानेन स्नानेन च तपादिनः। कोटिजन्मकृतानेकपापराशिलयं व्रजति यथा शाखमृगस्याशु तिर्यत्र स्नानमात्रतः। अजानतोऽपि दुष्टस्य प्राक्तनानाकुकर्मणां संचयो विलयं यातो मासो श्रीपुरुषोत्तमे। सोऽपि दिव्यं वपुर्धृत्वा विमानमधिरुह्य च अगमद्दिव्यगोलोकं जरामृत्युविवर्जितः। अतः श्रेष्ठतमो मासः सर्वेभ्यो पुरुषोत्तमो दुष्टशाखमृगं योऽसौ व्याजेनापि हरेर्नयेत्। अहो मूढा न सेवन्ते मासं श्रीपुरुषोत्तमं ते धन्वा कृतकृत्यस्ते तेषां च सफलो भवत्। पुरुषोत्तम मासं मासये सेवन्ते विधिपूर्वकं स्नानदानजपैर्होमैरुपोषणपुरःसरै सर्वार्थसाधनं वेदे मानुष। नारदुवाच। सर्वार्थसाधनं वेदे मानुषं जनुरुच्यते अयं शाकमृगोऽप्यद्वा मुक्तो व्याजसेवनात्। तद्वदस्व कथामेतं सर्वलोकहिताय मे। कुत्रासौ कृतवान् स्नानं तीर्थयात्रां जपसान्निधे कुशौ कपि किमाहार कुत्र जातः कुचावसत्। व्याजेन तस्य किं पुण्यं जातः श्रीपुरुषोत्तमे तत्सर्वं विस्तरेणैव मह्यं शुश्रूषवे वदः। न तृप्तिर्जायते तोत शृण्वन्तो मे कथामृतं। श्रीनारायण उवाच। कश्चित् केरलदेशीयो द्विज परमलोलुप नित्यं धनचयेदच्छ सरघेवधनप्रियः। लोके कदरीत्यख्य गतस्तेनैव कर्मणा चित्रशर्म पुरा नाम तस्यासीत् पितृकल्मिषं। सदन्नं च सुवस्त्रं च न भुक्तं केन कुत्रचित् न स्वाहा न स्वधा क्वापि कृता तेन कुबुद्धिना। येषोऽर्थेन कृतं किञ्चित् पोष्यवर्गो न पोषिता। सर्वं भूमिगतं चक्रे धनमन्याय सञ्चितं। न माघे तिलदानं च कृतं तेन कदाचन। कार्तिके दीपदानं च ब्रह्मणानं च भोजनं। वैशाखे धान्यदानं च व्यतिपाते च काञ्चनं। वैधृतौ राजतं दानं सर्वदानन्यमुनि च। रविसङ्क्रमणे काले न दत्तानि कदाचन। चन्द्रसूर्यपरागे च न जप्तं न हुतं क्वचित्। अभिबद्धदिनवाचं सर्वत्र शूर्पलीवृतः। वर्षवातातपक्लिष्टकृशश्यामकलेवर। चचार धनलोभेन मूढधि भूतले सदा। कोऽपि यच्छन्तु यत्किञ्चित् पामराय मुहुर्वदन्। सगोदोहनमात्रं हि कुत्रापि स्थातुमक्षम। लोकधिक्कारसन्दग्धो बभ्रामोद्विग्नमानस। तन्मित्रवाटिकानाथ कश्चिदासीद् वनेचर। शतं निवेदयामास सुदुःखं सरुदन् मुहुः। तिरस्कुर्वन्ति मां नित्यं पुटभेदनिवासिन। अतस्तत्र मया स्थातुं न शक्यं पुटभेदने। इत्येव वदस्तस्य कर्दयस्य द्विजन्मन। अतिदीनतरा वाचमाकर्ण्य कृपया प्लुतः। मालाकारप्रपन्नं तः दिनं मत्वा करोद्दयं। हे कदर्य त्वमेत्रैव वाटिकाया वसाधुना। मालाकारवच श्रुत्वा कदर्ये सर्वनागरे तिरस्कृतसतद्वाटी मधुवासस्तमुदायुतः। नित्यं तन्निकटस्थाहि तदाज्ञा परिपालक। तेन वाटिपति तस्मिन् विश्वासमकरोद्दृढम्। अतिविश्वस्तचित्तेन तस्मिन् स वाटिकापति। तमेवाचिकरद्विप्रं स्वकल्पं वाटिकापतिं। ततः सर्वात्मभावेन ममायमिति निश्चयात् विहाय वाटिका चिन्ता शिष्यवे राजमन्दिरं। राजद्वारे सदा कार्य तस्यान्त्यन्तमविर्भवत्। पराधीनतया चासौ वाटिका तं जगानमः। तत्फलानि कदर्यस्तु जगास निर्भरं मुदा व्यक्रीणवशिष्टानि लोभेनातीव दुर्लभा। अगृह्णाद्दर्पणं तज्जं सर्वं सोमय सङ्केत। यदा पृच्छद्वनाधीशस्तदग्रे विवदन् मृषां। भ्रामं भ्रामं च नगरं याचं याचं च भैक्षकं घासं घासं दिवारात्रौ परिचर्यमिति वनं। यथाप्यस्य तथाप्यस्य फलान्यासन् मासं गच्छन्ति पक्षिणः। पश्यन्तो मया केचिन्नाशितं खेचराभृशं। तेषां मांसानि पक्षाणि पतितानि सर्वत्र। तद्दृष्ट्वातीव विश्वस्य जगाम वाटिकापतिः। एवं पर्वतमानस्य जग्मुर्वर्षाणि दुर्मते। 87 कदर्यस्य जराजरिततस्ततः। ममारं मूढधिस्तत्र नैवाप वह्निदारुणौ न भुक्तं क्षीयते पापम् इति वेदविदो वदन्। तस्माद्दाहं प्रकुर्वाणो मुद्गराघातपीडितः अजिगन् महामार्ग कृच्छ्रेणातिविभीषणं। स्मरन् पूर्वकृतं कर्म प्रलपन् बुद्बुदाक्षरम्। अहो मे पश्यता ज्ञानं कदर्यस्य च दुर्मते। आसद्धं मानुषं देहं दुर्लभं त्रिदशैरपि। खण्डेऽस्मिन् भारते पुण्ये कृष्णसारमृगान्विते। किं कृतं धनलोभेन व्यर्थं नीतजन्नुर्मया। तद्वनं तु पराधीनं चिरकालार्जितं मया। किं करोमि पराधीनं कालपाशवृतोऽधुना। मानुषं जनुरासाध्यं न किञ्चित् कृतवान् शुभं। न दत्तं न हुतं वह्नौ न तप्तं हिमगह्वरे। न गाङ्गं सेवितं तोये माघे मकरगे रवौ। उपवासत्रयं चान्ते न कृतं पुरुषोत्तमे। न कृतं कार्तिके प्रातःस्नानं च सतर्कागणं। न पुष्टस्य मया देहो मानुषं पुरुषार्थतः। अहो यत् सञ्चितं द्रव्यं स्थितं भूमौ निरर्थकं। जीवो जीवनपर्यन्तं क्लिष्टो दुष्टबुद्धिना। कदाचित् जठरो वह्निर्नान्नै निर्वापितो मयः। नापि सद्वसनसत्र स्वदेह पर्वणि क्वचित्। न ज्ञातयो बान्धवाश्च स्वजना न स्वसापि। जामाता न सुता वापि पिता मातानुजास्तथा। पतिव्रतापि गृहिणी ब्राह्मण्या नैव तोषिता। मिष्टान्नैरेकवारं च तर्पिता न मया क्वचित्। एवं विलपमानं तं निन्युकीनाशसन्निधम्। तं दृष्ट्वा चित्रगुप्तस्तु विलोक्य तच्छुभाशुभम्। अवोचन् स्वामिनं धर्मं कदर्योऽयं द्विजाधम। न किञ्चित् सुकृतं तस्य धनलुब्धस्य दुर्मते। असावचीकरणात् पापं पुष्कलं वाटिका स्थितम् अचुचुरतफलान्यद्वा विश्वस्तो वाटिकापते ततो जगास्तान्येव पक्वानि यानि यानि च व्याघ्रनादवशिष्टानि धनलोभेन दुर्मति फलचारीकृतं पापं विश्वासघातजं परम् एतत् पापदयं चास्मिन् अत्युग्रं वर्तते प्रभो। अन्यान्यपि च पापानि सन्त्यस्मिन् विविधानि च। धर्मराज उवाच इत्थं निशम्ये विधिनन्दन चित्रगुप्ता वाक्यं क्रुधा प्रबलया प्लुत धर्मराज आहैषयतु कपि जन्म सहस्रकृतो विश्वासघातकृतजं फलमस्य पश्चादिति श्री बृहन्नारदे पुराण पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे कदर्योपाख्याने सप्तविंशो अध्याय। हरे नमः। उपनयतु मंगलं वा सकल जगन्मंगलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन्दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युतोदारकथा प्रसङ्गः। श्रीनारायणले भन्नुभयो, यति भनेपछि चुप लाएर मुनीश्वर वाल्मीकिलाई राजा दृढधन्वाले ढोगे। त्यसपछि पत्नीसहित प्रसन्न हुँदै श्रद्धा भक्तिका साथ वाल्मीकि ऋषिको पूजा गरेर ती राजाले गरेको पूजालाई स्वीकार गरेर आशीर्वादका वचनहरू आशीर्वाद दिएर स्वस्ति त्यस्तो तिमीले तिम्रो सधैँ कल्याण होस् भनेर पापनाशिनी सरयू नदी जान्छु भनेर वाल्मीकि ऋषि त्यहाँबाट जानुभयो। वाल्मीकि ऋषि त्यहाँबाट गएपछि घरमा आएर गुणसुन्दरी आफ्नी प्रिय सुन्दरीलाई दृढधन्वा ऋषिले भन्न थाले, राजाले भन्न थाले, हे सुन्दरी नारी, अब म राग द्वेष लोभ क्रोध मद मात्सर्य यी छ शत्रुहरूले भरिएको गन्धर्व नगरको समान यो असार संसारमा मनुष्यहरूलाई परिणाम के सुख छ र किरा विष्ठा भस्म रूप लिने र वात पित्त कफ फाल्ने अनि मलमूत्र रगतले भरिएको यस्तो शरीरमा आसक्त भएर रहनु मेरो प्रयोजन छैन। तसर्थ म हे सुन्दरी, म पुरुषोत्तम भगवानलाई सम्झँदै म वनमा जान्छु। आफ्ना पतिको यस्तो कुरा सुनेपछि पत्नीले भनिन्, हे पतिदेव, हजुर पति बाहेक स्त्रीको कुनै हुन्छ र हजुर वनमा जाने भए म पनि जान्छु। पति नभएका घरमा स्त्री कहिल्यै पनि नबसोस्, किनकि पति जहाँ हुन्छन् त्यही नै स्त्रीको धार्मिक स्थल अथवा पुण्यस्थल अथवा तीर्थहरू हुन्छ। त्यसैले म पनि सँगै जान्छु। पति गएपछि जो नारी घरमा रहन्छ, बुहारीका अधीनमा रहन्छ, त्यो नारी अर्काको घरमा रहेको कुकुर्नी समानको हुन्छ। त्यसैले म यहाँ बस्दिनँ, मलाई पनि सँगै लिएर जानुहोस्। पत्नीको यो कुरो स्वीकार गरेर छोरालाई राज्याभिषेक गरेर आफ्नी पत्नीका साथ चाँडै नै मुनिहरू रहने गरेको जङ्गलमा जाँदा भए र हिमालयको नजिकै गङ्गामा पुगेर पुरुषोत्तम महिना आएपछि पति पत्नीले दुवैले तिनै कालमा स्नान गर्न थाले। हे नारद, त्यही पुरुषोत्तम महिना लाग्ने बित्तिकै पत्नीका साथै रहेर राजाले पुरुषोत्तम भगवानलाई सम्झँदै विधिपूर्वक तपस्या गर्न थाले। मासतिर दुवै हात उठाई केही नसमाती गोडाका बुढी औँलाले मात्र उभि आकाशतिर हेरी हेरी तपस्या गर्न थाले। यस्ता प्रकारले व्रतविधिमा रहेका ती तपस्वीलाई पतिव्रता स्त्री पटरानी राजाको सेवामा लागिरहिन्। यसरी उनले यस्ता प्रकारले तपस्या गरेको पुरुषोत्तम महिना सम्पूर्ण बितेपछि भगवानका पार्षदहरू पुण्यशील र सुशीलले सेवा गरिएको यनी ल्याइएको विमान एकाएक आइपुग्यो र यस प्रकारको त्यो विमानलाई देखेर पत्नीसहित ती राजा आश्चर्यचकित हुँदा भए। त्यसपछि दुवै विमानमा रहेका पुण्यशील र सुशीललाई ढोगिए। त्यसपछि दुवै पार्षदले पत्नीसहितका ती राजालाई विमानमा लगे र पत्नीसहित विमानमा चढेका ती राजा तुरुन्तै नयाँ दिव्य शरीर धारण गरेर सरासर गोलोकमा जाँदा भए। यस्ता प्रकारले ती राजाले पुरुषोत्तम महिना तपस्या गरेर भयरहित लोकमा पुगेर हरिका नजिकै रहन पाएर अत्यन्तै रमाए। पतिव्रता उनकी पत्नी पनि पुरुषोत्तम महिनाको तपस्या गर्ने पतिलाई सेवा गरेर बसेको हुनाले पतिका साथ नै उनी पनि सँगै सँगै गइन्। आज म अरू के वर्णन गर्नु? पृथ्वी तलमा पुरुषोत्तम बराबरको अरू केही पनि छैन। हजार जन्मसम्म गरेका कठोर तपस्याले जुन फल पाइन्न त्यो फल पुरुषहरूले पुरुषोत्तम महिनाको सेवा गर्नाले पाइन्छ। त्यस पुरुषोत्तम महिनामा जानेर वा नजानेरै पनि गरिएका उपवासले, दानले, स्नानले, जप आदि अनुष्ठानले करोडौँ जन्मदेखि गरिएका अनेक पापहरूको थोप्रो नाश गरिदिन्छ।
कुनै बाँदरले 3 रातको स्नानले मात्र तुरुन्तै सारा पाप नाश भएको कथा पनि यहाँ आउँदछ। जान्दै नजानिकन पनि पुरुषोत्तम महिनामा हुन गएको 3 रातको मात्र स्नानले दुष्ट बाँदरले पूर्वजन्मका कुकर्महरूको रास अथवा कुकर्महरूको पापको रासलाई त्यो बाँदरले पनि दिव्य शरीर धारण गरेर विमानमा चढेर कहिल्यै मर्नु नपर्ने गोलोकमा जाँदभयो। यसकारण हे पुरुषोत्तम, यो पुरुषोत्तम महिना अरू महिनाहरूभन्दा अत्यन्तै श्रेष्ठ छ। यो पुरुषोत्तम महिनामा जसले व्रत गर्दछ ऊ कहिल्यै पनि मर्नु नपर्ने गोलोकमा जान्छ। यो पुरुषोत्तम महिनामा व्रत विधि गर्ने मनुष्यहरू धन्य छन्। ती मनुष्यहरू प्रशंसनीय छन्। तिनीहरू नै को नै जन्म सफल छ। जो जनहरू पुरुषोत्तम महिनालाई विधिपूर्वक स्नान, दान, जप, होम, उपवासका साथ सेवा गर्दछन् तिनै गोलोकमा जान पाउँदछन्। वेदमा समस्त धर्म, अर्थ, काम, मोक्षको साधन मनुष्य शरीर नै हो भनिन्छ। परन्तु तो बाँदर जसले नजानिकन गरिएको पुरुषोत्तमको सेवाले एकाएक मुक्त भयो। हे तपस्याका खानी, हे तपस्वी, सम्पूर्ण प्राणीहरूको कल्याणका लागि यो बाँदरको कथा हामीलाई बताउनुहोस् भनिसकेपछि फेरि बताउनुहुन्छ, नारायणजीले बताउनुहुन्छ तो बाँदर को थियो, के थियो भन्ने कुरा। उहाँले पहिला बाँदरको अघिल्लो जन्मको कुरा बताउनुहुन्छ। कुनै समयमा केरल देशमा रहने कुनै अत्यन्त लोभ मोह बटुल्ने, मौरी जस्तो धन बटुल्ने, धनको प्यारो धन भनेपछि मरिमेट्ने अत्यन्तै चलाख ब्राह्मण थियो। त्यो लोभी ब्राह्मण यस्तो थियो, कस्तो थियो भने आफूले अरूलाई केही पनि नदिने, आफूले मात्रै सबै कुरा खान खोज्ने र सबै कुरा आफ्नो मात्रै बनाउन खोज्ने चित्र शर्मा नाम गरेको ब्राह्मण थियो। उसले राम्रो वस्त्र र असल अन्न कहिल्यै पनि उपभोग गरेन। त्यसको कुबुद्धि कहिल्यै न अग्निमा स्वाहा गर्यो, न त पितृहरूलाई सोधा नै गर्यो, न त कीर्तिका लागि केही गर्यो, न त आश्रित वर्ग परिवारलाई पालन पोषण नै गर्यो। अन्यायले सञ्चय गरेको सबै धन भुइँमा गाडिदिने गर्थ्यो। माघ महिनामा त्यस लोभीले कहिल्यै पनि तेलदान गरेन, न त कार्तिक महिनामा दीपदान गर्यो, न त ब्राह्मणहरूलाई भोजन नै गरायो, न त उसले वैशाखमा धान्यदान नै गर्यो, न त व्यतिपात योगमा सुनदान नै गर्यो, न त वैधृति योगमा चाँदी नै दान गर्यो, न त यी सबै दान सूर्य सङ्क्रान्तिको समयमा कहिल्यै दियो, न त कहिले चन्द्रग्रहण र सूर्यग्रहण लागेको बेलामा कुनै भगवानको मन्त्र जप्यो, न त कहीँ हवन गर्यो। जतासुकै आँखाभरि आँसु भरेर पिलपिल दुखी वचन बोल्दै झरी बतास धुपले दुब्लाएको, कठेङ्ग्रिएको, कालो न कालो शरीर भएको स्वाठे मूर्ख सधैँभरि लोभले पृथ्वीतलमा घुम्ने गर्दथ्यो। कोही पनि दाता दुखीलाई जो जो पनि दिनुहोस् बार बार भन्दै मागेर खाने गर्दथ्यो। यो लोभी एउटा गाई दुहुने बेलासम्म पनि एक ठाउँमा बसिराख्न सक्दैनथ्यो। त्यसको भित्र कुनै एक दिनको कुरा हो, तो घुम्दै घुम्दै जाँदाखेरि बगैँचाको मालिक भएको ठाउँमा पुग्यो। तो लोभी त्यस मालीलाई आफ्नो सारा दुःख बतायो। तो मालीले नगरवासीले मलाई तिरस्कार गर्दछन्, असाध्यै धिक्कार्छन्, यसकारण त्यस नगरमा रहन नसक्ने भएँ। यस्ता प्रकारले तो ब्राह्मणले भनेको देखिसकेपछि तो मालीको मन पग्लियो र तो मालीले उसलाई भन्यो, र तिमी यो बगैँचाको हेरचाह गर भन्यो। तो बगैँचाको हेरचाह गर भनेर लगाएर ऊ आफू नजिकै रहेको आफ्नो घरमा गएर बस्न थाल्यो। त्यस्ता प्रकारले त्यो लोभी ब्राह्मणले उसको मन जित्यो। तर त्यसपछि तब भित्रैदेखि कदरे आफ्नै आफ्नै हो भन्ने निश्चय भएकाले बगैँचाको चिन्ता छोडेर राजमन्दिरको सेवा गर्न दरबारभित्र काम गर्न थाल्यो। राजदरबार सधैँ उसको काम अत्यन्तै धेरै हुने गर्थ्यो। त्यसैले पराधीनतामा जकडिएको हुनाले ऊ निकै दिन बगैँचामा आएन। उता तो अत्यन्त दुब्लो मरन्चासे कदरे त्यस बगैँचामा फलहरू मजासित ढुक्क भएर खाने गर्थ्यो। खाइ नसकेको फलहरू टिपेर बेचिदिने गर्दथ्यो। शङ्का डर कति पनि नमानिकन निर्भयसित ती फल प्राप्त भएको सारा धन आफू नै लिन्थ्यो। कहिलेकाहीँ माली आएर सोद्धाखेरि के खाएर बस्छौ, के गर्छौ भन्दाखेरि म नगरमा घुमेर भिक्षा मागेर खान्छु, तर यहाँका फलहरू बाहिरका चराचुरुङ्गीहरू आएर खान्छन्, कतिलाई त मैले मारेको पनि छु भनेर त्यहाँ भएका नजिकका भुत्लाहरूलाई देखाउँदथ्यो। यसरी बगैँचाका मालीको विश्वासपात्र बनेर रहेको उसले बुद्धि भएको दुर्बुद्धि यस कदरेको 87 वर्षहरू यसरी बिते। त्यसपछि बुढैले जर्जरिएको जीर्ण देह भएको त्यो मूढबुद्धि लोभी त्यहीँ मर्दो भयो। उसले अग्निदाउरा पनि पाएन, जलाइएन। वेद जान्नेहरूले नभोगिकन पाप नासिन्न भनिएको छ। त्यसै कारणले हाहाकार गर्दै यमदूतका मुग्राका पिटाइले पीडित हुँदै कष्टपूर्वक अत्यन्त भयङ्कर लामो बाटोमा जाँदो भयो। बाटामा कृष्णसार रहने पवित्र भारतवर्षमा देवताहरूले मुस्किलले पाइने मनुष्य देह पाएर पनि मैले धनलोभ लागेर के गरेँ भनेर व्यर्थैमा उसले गरेका पापहरू सम्झँदै रुन थाल्यो। यतिखेर पासोमा बेरिएको पराधीन मैले के गर्न सक्छु र? पहिले मनुष्य जन्म पाएर पनि मैले कुनै पुण्यको काम गरिनँ, न हवन गरेँ, न कुनै वस्तु दान गरेँ, न तपस्या गरेँ, न कुनै मन्त्रहरू जपेँ, न मैले कुनै पुरुषार्थ गरेँ, न मनुष्य देहलाई पोसेर इष्टपाष्ट गरेँ। मैले कुनै पनि काम गरिनँ। धन द्रव्य सञ्चय गरेँ, तर त्यो धन द्रव्यहरू सबै छोडेर आउनुपर्ने रहेछ। दुष्ट बुद्धि भएको मैले बाँचुन्जेल आफ्नो जीवनलाई कष्ट दिएँ। कहिल्यै पनि आफ्नो जठराग्निलाई अन्नले तृप्त पारिनँ अनि चाडपर्वमा पनि राम्रा लुगाले शरीरलाई सजाइन। छोरा ज्वाइँ छोरी अथवा मातापिता भाइ बहिनी पतिव्रता पत्नीलाई ब्राह्मणलाई नै सन्तुष्ट पारेन, न कसैलाई दिएँ। मैले कसैलाई केही पनि गरिनँ। त्यसैले चित्रगुप्तले त्यसका शुभ अशुभ पाप पुण्यलाई हेरेर स्वामी धर्मराजलाई बिन्ती चढाए, यो ब्राह्मण अधम अति लोभी ब्राह्मण हो, त्यसैले यो बगैँचामा रहेर धेरै नै पाप गर्दभयो। पाप बगैँचामा रहेका फलफुलहरू मालीलाई नसोधिकन टिपेर खाने र रहेका फलफुलहरू बेच्ने, मालीको विश्वासघात गरेको र चोरेर खाएको हुनाले यसलाई अब अर्को जन्ममा बाँदर भएर रहनु परोस् भनेर उ गरिसकेपछि खाएर बाँचेका फलहरूलाई बेचिदिए। यस्ता प्रकारले ब्राह्मणका छोराले चित्रगुप्तको यस्ता प्रकारको वचन क्रोधले भरिएका साक्षात सूर्यका पुत्र ती पाप पुण्यका निर्णय धर्मावलम्बीले यो पापी 1000 वर्षसम्म 1000 पल्ट बाँदरको जन्ममा अर्थात् बानर योनिमा जाओस् भनेर विश्वासघात गरेको फल चाहिँ यसको पछि निर्णय हुनेछ भन्नुभयो। इति श्री बृहद नारदीय पुराण पुरुषोत्तम मास महात्म्य नन्दिकेश्वरार्थ श्री नारायण नारद संवादे कदर्योपाख्यान सप्तविंश अध्याय। हरे नमः।